लडेको अवस्था, एउटा खुट्टा सोफामा, एउटा खुट्टा जमिनमा, र यस्तो यो दाहिनेपट्टि कन्चटमा खुन आइराखेको, त्यो सुकिसकेको खुनको धब्बा देखिराखेको थियो।
उहुँ। ए।
अनि त्यो हेरेँ, मलाई धेरै नराम्रो लाग्यो। नानीहरू कहाँ छ भनेर मैले नानीहरूको पहिले खोजी तलासी गरेँ। एक बार पहिले पनि यसरी नै यिनीहरू झगडा गरेर मारामारी मैले भेटेर पड्काउनु पर्छ कि तँलाई कसरी सम्झाउनु पर्छ, तँलाई मैले बार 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 सम्झाएँ, तर आखिरीमा तँलाई केही लागेन।
गरेछन्।
यो हाम्रो नेपाल हो, तेरो इन्डिया होइन। तेरो इन्डियामा कुन कानुन छ त्यो कुरो थाहा छैन, तर नेपालको कानुनमा फँसिस् यदि भने एकपल्ट अघि माइजूले पनि भन्नुभयो, यही घरमाथि पनि त्यसरी नै झगडा गरेर यिनीहरू आएछन्।
घरमाथि पनि।
म आफू नै बसेर के हो तिमीहरूको कुरा भनेर दुईजनालाई मैले सोधेको थिएँ। अङ्कल यसो यसो गर्छ, मलाई यसो यसो गर्छ भन्दा उनीहरूले उनीहरूकै भाषामा अलिक टराटुरु गरेर बोल्ने, अब त्यो हामीहरूले त्यो पनि घटायो क्या यहाँनिर।
साह्रै ठुलो घटना।
हामीहरूलाई पनि यो सुन्दाखेरि देख्दा यो नेपालमा अहिले आएर महाराष्ट्रको मान्छेहरू, हामीहरूले हाम्रो नेपालले सबैलाई संरक्षण दिएको जस्तो लाग्छ मलाई। किनभने हामीलाई त्यहाँ जाँदाखेरि उयो पानी ट्याङ्की काटेर जाँदाखेरि धौधौसँगले हामीहरूले त्यहाँ डराउँदै हिँड्नुपर्छ, उनीहरूलाई ओपनली खुल्लासँगले।
तारा घरमा पनि कुटेको, हामीले पनि यहीँ तारा दिदीकोमा यहाँ माथि आएर पनि भान्जा हामी आएर पनि यहाँ कोठामा पनि सम्झाएको, तेरो बुढी हो यसरी मिलेर बस।
यो हामी प्रत्यक्ष काम धेरै भयो।
हाम्रो सुन चाँदीबाट पनि सबैले काम दिन छोडेको थिए, तर पनि भान्जा हामी भएर अब उसले होइन, अनि अब तपाईँलाई काम दिँदैन, उसलाई त्यहीँ गएर कुनै दिन सोध्नु सक्नु भने हुन्छ। 7 नम्बरको केटी छ एउटा, त्यसलाई लिएर गएको थियो भनेको थियो उसले। अनि त्यो केटी हजुर श्रीमानले चाहिँ पहिला बुढी गएको थियो, अनि पछाडि जाँदा चाहिँ त्यो केटी लिएर गएको भन्थ्यो।
भनेपछि उहाँको श्रीमान कि श्रीमती चाहिँ उता गएको?
अनि फेरि बुढी आउने भएपछि त्यो केटी प्लेनमा पठाएर।
नाम गोपाल खाती, बुद्ध शान्ति 1 होक्से माथि घर।
हजुर।
म यो बुधबार सुनचाँदी व्यवसाय सङ्घको अध्यक्ष पदमा अहिलेसम्म रहेर काम गरिराखेको छु।
यो घटनालाई कसरी हेर्नुभयो तपाईँले? कति बेला थाहा पाउनुभयो?
यो घटना भनेको म बिहान मैले सुतिराखेको थिएँ म त, त्यतिखेर काकाले रघुले श्रीमती मार्यो अरे भन्ने खालको खबर मलाई सुनाउनु भयो काकाले, र होइन होला भनेर मैले गरेँ।
हजुर।
है तपाईँले कसरी थाहा पाउनुभयो, तपाईँ त फेरि सुनचाँदी व्यवसाय सङ्घको मान्छे पनि होइन, होइन होला यो घटना भनेर भने मलाई विश्वासै लागेन। तैपनि फेरि मैले हाम्रो वरिष्ठ उपाध्यक्ष नरेश साशङ्कर भन्ने साथी हुनुहुन्छ, उहाँलाई मैले फोन गरेँ। फोन गर्दा दाइ घटना घट्यो है भनेर भन्ने खालको कुराहरू गर्नुभयो।
हजुर।
त्यस पछाडि म मुख पनि नधोइकन सर्रै झरिहालेँ। यहाँ झरेँ, झरेर हेर्दाखेरि विभत्स थियो। म आफू चाहिँ पसेर हेर्न पाएँ त्यो ती बुहारी भनौँ न, यो चाहिँ जुन अहिले मर्ने बहिनी, यिनको लास मैले चाहिँ हेर्न पाएँ।
हजुर।
ओछ्यानमा लडेको अवस्था, एउटा खुट्टा सोफामा, एउटा खुट्टा जमिनमा, र यस्तो यो दाहिनेपट्टि कन्चटमा खुन आइराखेको, त्यो सुकिसकेको खुनको धब्बा देखिराखेको थियो।
उहुँ। ए।
अनि त्यो हेरेँ, मलाई धेरै नराम्रो लाग्यो। नानीहरू कहाँ छ भनेर मैले नानीहरूको पहिले खोजी तलासी गरेँ। एक बार पहिले पनि यसरी नै यिनीहरू झगडा गरेर मारामारी गरेछन्। अनि अटो लिएर भागेर यो नानी दुईवटा नानी लिएर मेरो घरमा पुगेको थिएँ संरक्षणलाई।
ए, तपाईँकोमा पनि पुगेको थियो?
मेरो घरमा पुगेको थिएँ अलिक 2-4 महिना 5-6 महिना अगाडि नै रहेछ। त्यस पछाडि मैले त्यो रघुलाई फोन गरेर तैँले के गरेको यस्तो यो भन्दाखेरि मैले के गरेँ भनेर अलि ठुला ठुला कुराहरू गरेपछि तँलाई मैले भेटेर पड्काउनु पर्छ कि तँलाई कसरी सम्झाउनु आउँछ, तँलाई मैले बार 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 सम्झाएँ, तर आखिरीमा तँलाई केही लागेन।
उहुँ।
यो हाम्रो नेपाल हो, तेरो इन्डिया होइन। तेरो इन्डियामा कुन कानुन छ त्यो कुरो थाहा छैन, तर नेपालको कानुनमा फँसिस् यदि भने तँ नराम्रो गरी फँस्छस्। यो कुराले भोलि तैँले बार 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 यसरी पाटापिटा पाटापिटा पार्दा कुठाउमा लागेर कोही दिन प्याट्ट मर्न सक्छ, किन यस्तो काम गर्छस् भनेर म बार बार कराइरहन्थेँ उसलाई।
उम्।
होइन त्यस्तो भएको छैन यहाँ हो भन्थ्यो। यही घरमाथि पनि एकपल्ट अघि माइजूले पनि भन्नुभयो, यही घरमाथि पनि त्यसरी नै झगडा गरेर यिनीहरू आएछन्। म आफू नै बसेर के हो तिमीहरूको कुरा भनेर दुईजनालाई मैले सोधेको थिएँ। अङ्कल यसो यसो गर्छ, मलाई यसो यसो गर्छ भन्दा उनीहरूले उनीहरूकै भाषामा अलिक टराटुरु गरेर बोल्ने, अब त्यो हामीहरूले त्यो पनि बुझेनौँ।
उहुँ।
हाम्रो नेपाली भाषा त बोल्न जाँदछस्, नेपालीबाट भन् ल। ऊ सपनाले पनि बुझ्छिन्, त्यो बहिनीको नाम, मर्ने बहिनीको नाम सपना, सपनाले पनि बुझ्छिन्, उसले पनि मलाई तेरै भाषामा भन्ने होइन, हाम्रो भाषामा नेपाली भाषामा भन्, तर यस्तै गरिस् भने तेरो यहाँनिर लामो समय हुँदैन बसाइ।
हजुर, हजुर।
मैले तँलाई एउटा, हुन त म त्यत्रो वरिष्ठ मान्छे त होइन, तर उसलाई मैले डर देखाउनलाई एउटा सिग्नेचर मात्रै गरिदिएँ भने तँलाई पारी कट्छस्, यो बुधबार तँलाई कसैले पनि बास दिँदैन भनेर म यसरी पनि उसलाई डर देखाउने कामहरू गर्थेँ होइन, डर देखाउने कामहरू गर्थेँ।
हजुर। उहुँ।
तर आखिरीमा नघट्ने साह्रै ठुलो घटना घटायो क्या यहाँनिर। हामीहरूलाई पनि यो सुन्दाखेरि देख्दा यो नेपालमा अहिले आएर महाराष्ट्रको मान्छेहरू, हामीले हाम्रो नेपालले सबैलाई संरक्षण दिएको जस्तो लाग्छ मलाई। किनभने हामीलाई त्यहाँ जाँदाखेरि उयो पानी ट्याङ्की काटेर जाँदाखेरि धौधौसँगले हामीहरूले त्यहाँ डराउँदै हिँड्नुपर्छ, उनीहरूलाई ओपनली खुल्लासँगले।
यहाँनिर हामीहरूले आश्रय दिएका थियौँ। यहाँ एउटा कोठा खोजेर उनी यहाँ बसेर उसको जीविकोपार्जन गरिरहेको थियो, नानीलाई स्कुल लगाएको थियो, पढाइराखेको थियो। राम्रै होला भनेर हामीहरूले चाहिँ राम्रै गर्न खोज्यौँ, तर कति नै गर्दाखेरि पनि यो राम्रो देखिएन, राम्रो भएन यिनीको।
जस्तै तपाईँलाई जुन कुराको डर थियो पहिल्यैदेखि आज त्यो घटना भयो।
त्यो कुरा भएरै छोड्यो, त्यो कुरा भएर छोड्यो। हामीहरूले धेरै मलाई डर लागेको चाहिँ यही थियो कि हान्दा हान्दै कोही दिन त कोठामा लागेर मर्ला कि भन्दा भन्दै आखिरीमा मारेरै छोड्यो यसले।
हजुर।
अघि यहाँ माइजूले पनि भन्दै हुनुहुन्थ्यो कि ऊ भागेर गएकी हुन्, तिनी गएर उहाँ बसेको थिइन् र ल्याउँछस् भन्दाखेरि ल्याउँदिनँ भन्थ्यो, बरु नल्याएकै भए पनि त हुने रहेछ नि।
हजुर हजुर
ज्यान उसको बस्थ्यो होइन?
आखिरीमा ल्यायो, उसको ज्यान त कम्तीकम बच्थ्यो होइन।
हजुर।
अब यिनै हुन् कुराहरू, यी हामीहरूले मैले देखेको चाहिँ त्यही हो। हिजो दिनैभरि यहीँनिर बसिराखेकी थिइन्, यही हरियो कुर्ता सुरुवाल लगाएका थिइन्, यहाँ यिनीहरू बसेर म त्यो उयो मेरो अगाडिपट्टिको दोकान यो न्यु कञ्चन सुनचाँदी पसल,
हजुर।
हजुर
त्यहाँबाट म पुलुक पुलुक हेर्दाखेरि ऊ चाहिँ गएर मसँग 5000 रुपियाँ पैसा माग्दै थियो।
श्रीमती कि श्रीमान?
श्रीमानले, उसको श्रीमानले मलाई 5000 रुपियाँ पैसा दिनुहोस्, कोठाको बाल तिर्ने बेला भयो र म पानीको बत्ती के अरे पानीको बिल पनि तिर्नुपर्ने छ, दिनु न मलाई 5000 रुपियाँ पैसा भनौँ।
हजुर।
अनि उसलाई पैसा दिएपछि चाहिँ फर्किन अलिक गाह्रो हुने कि त्यो भएकोले
ए
ए हजुर।
गर्दा सापट्टिमा आएको।
सापट्टिमा आएको।
अनि मैले पैसा छैन भनेर मैले दिइनँ पनि कि, मैले दिइनँ पनि।
ए हजुर
र उसलाई लगभग लगभग प्रायः मान्छेहरूले अब यो झगडा यताउता गरिराखेकोले गर्दाखेरि उसलाई दिन पनि अलिक कम कम गरिसक्नु भएको थियो क्या, केही मान्छेहरूले मात्रै दिने अनि काम चाहिँ दिने, काम दिएको बापत ज्याला सेला दिएकोले गर्दाखेरि त्यसैले यसले जीविकोपार्जन गरिराखेको थियो।
हजुर हजुर
अहिले आएर चाहिँ अब नराम्रो, अति नराम्रो, यो सुन्दा पनि कहाली लाग्ने घटना घटायो।
हजुर। कस्तो सजाय होस् जस्तो लाग्छ तपाईँको आफ्नो व्यक्तिगत धारणा?
अब अघि यहाँ हाम्रो भाउजूले पनि भन्दै हुनुहुन्थ्यो, तपाईँको नेपालमा कानुन कतिसम्मको छ भन्ने कुरा त हामीहरूले कानुनको ठेली पल्टाएर हेरेका छैनौँ होइन, तर नेपालमा कानुन बलियो बन्नु पर्यो। अब यो जुन सपनाको मृत्यु भयो, तिनै सपना जस्तै सपना बोकेर अरू मान्छेहरूलाई सपना छरेर कोही मान्छे फेरि उसले जालमा फसाउन सक्छ र त्यो जालमा अरू कुनै पनि चेलीबेटी नपरुन् र हाम्रो नेपालमा र इन्डिया जहाँसुकै होस् हाम्रो महिला चेलीबेटीहरू, हाम्रा चाहिँ दिदीबहिनीहरूको चाहिँ यसरी अनाहकमा ज्यान जानु र यस्तालाई हदैसम्मको कारबाही के गर्दाखेरि हुन्छ।
हजुर हजुर।
मिडियाकर्मी तपाईँहरू पनि हुनुहुन्छ, देशको चौथो अङ्ग भनेको मिडिया हो, तपाईँहरू पनि ठुलो कानुन हो। त्यो भएकोले गर्दाखेरि यसलाई हदैसम्मको कारबाही हुनुपर्छ भन्ने म चाहिँ माग गर्न चाहन्छु।
हुन्छ, हजुरले आफ्नो कुराहरू राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद र यो मिडियाले यसलाई हदैसम्मको कारबाही हुने काम मिडियाबाट पनि होस् भन्दै बिदा माग्न चाहन्छु।
हस्। एकछिन हल्ला नगर्नु।
जानुपर्ने थियो, तर मेरो बुढी नानी थियो होइन, नानी सुतिरहेको थिएँ। अनि बुढीले के भने तपाईँ एकछिन नानीसँग बस्नु, म एकछिन पुगेर आउँछु, तपाईँ एकछिनमा आउनु भनेर भने। अनि बुवा पनि जानुभयो होइन। त्यसपछि मैले के भने अनि ल ठिक छ, त्यसो भए तिमी जाऊ, म एकछिनमा आउँछु भने। अनि बुढी आइन, मेरो बुढी आइन, बुवा मम्मी आउनुभयो। त्यसो मम्मी तपाईँ मेरो नानीसँग बस्नु, नातिसँग बस्नु, म त्यहाँ पुगेर आउँछु भनेर गएको। त्यो अवस्थामा जाँदाखेरि त्यहाँ गेट बन्द थियो र त्यहाँ जाँदाखेरि ठ्याक्कै झ्यालबाट हेरेको खुट्टा मात्रै देख्यो। अनि ठिक छ, अनि एकछिन आधी घन्टा जति बस्यो। त्यसपछि टक्क पुलिस आउनुभयो क्या, सरहरू आउनुभयो। त्यो सरसँग ठ्याक्कै गएको, त्यो करुवा ठ्याक्कै त्यो हानेको ठाउँमा ठ्याक्कै नजिक थियो करुवा, ठ्याक्कै हेरेको मैले टक्कै यस्तो त्यो स्ट्यान्डमा ठ्याक्कै कुचिरहेको थियो क्या। अनि त्यो माथि पनि ठ्याक्कै कुचिरहेको थियो, सबै कुचिरहेको थियो क्या। अनि ठिक छ ल, अनि हेरेँ। अनि टक्क सर आउनुभयो। अनि सरले टक्क सबैलाई फिर्ता लिएर आउनुभयो। ठिक छ भने मैले। अनि सबैलाई फिर्ता आएन होइन। अनि त्यसपछि टक्क सर त बाहिर हुनुहुन्थ्यो। अनि सरले उसलाई टक्क लिएर आउनुभयो, त्यो जुन हत्यारा थियो नि उहाँले लिएर आउनुभयो। अनि गाडी थियो बाहिर, टक्क सरले गाडीमा हाल्नुभयो। अनि मैले सोचेँ गाडी हाल्नुभयो ठिक छ। अनि एकछिनपछि 10-15 मिनटपछि एकजना आन्टी आउनुभयो क्या, त्यहाँ ग्रिन भ्यू फ्यामिली होटलको आन्टी आउनुभयो।
हजुर।
अनि के भन्नु आन्टीले, यसरी कहाँ छोड्नु छ, यो मान्छेको जन्ती आएको हो कि के हो, यो बेहुला होइन नि, यो मान्छेले त्यहाँ सबैले मिलेर कुट्नुपर्छ, यसलाई त एकदम लास बनाएर पठाउनुपर्छ भन्नुभयो। र त्यो पुलिस गाडी खोल्नु पनि भयो ढोका क्या। तर पुलिस गाडी ढोका खोल्दाखेरि तर सरहरूले दिनु भएन, यसरी मिल्दैन, हाम्रो कानुनमा आएपछि हाम्रो नियम हुन्छ, तपाईँले यसरी कुट्न मिल्दैन, कुट्नमा पहिला कुट्नुपर्छ भनेर भन्नुभयो। अनि ढोका फेरि बन्द गरिदिनु भयो। अनि ढोका बन्द ठिक छ। त्यसपछि ट्याक्क मैले के भने ल ठिक छ भने सबजना फर्क्यौँ, छोडिदिउँ त्यसलाई। त्यो मान्छे टक्क पुलिस गाडी टक्क पछाडि टक्क लगेर पुलिस गाडी लिएर गयो, उसलाई लिएर गयो। एकछिनपछि फेरि पुलिस गाडी आउनुभयो। अनि त्यसपछि के भने ल ठिक छ भनेर चाहिँ भित्र गर्दा गर्दै अनि भित्र जानुपर्ने जान पाइएन, भित्र त्यो कम भनेर भन्नुभयो।
अनि उहाँलाई म भन्छु ल, उहाँलाई तनाव चाहिँ पहिल्यैदेखिको हाम्रो सुनचाँदी व्यवसायीको अध्यक्ष हुनुहुन्छ होइन, गोपाल होइन तपाईँको नाम?
हजुर हजुर त्यो
गोपाल खाती हुनुहुन्छ। पहिला यहाँ उसलाई कुटेर उहाँ पनि गएर भागेर उहाँ बस्नुभएको।
अँ
अनि उहाँ पनि गएर अनि चौकीमा हामीहरूले मिलाएर अनि उसलाई पनि सम्झाएर भिन्दै पनि सम्झाएर गरेको। अनि पछाडि फेरि कुटेर माइत जानुभयो भागेर। यतै उनीको मान्छेले सपोर्ट गरेर एक ठाउँमा राखेर काँकरभिट्टासम्म पुऱ्याएर पठाएको होइन। पठाउँदा पनि फेरि उहाँ गएर पनि उसको परिवारले पस्न नदिने भनेर उहाँ पनि कुटपिट गरेछन्। उहीँ घरमै गएर पनि कुटपिट गरेर फेरि समाज राखेर उताबाट पठाएको अरे। अनि उताबाट पनि पठाएको अरे। अनि फेरि अस्ति भर्खर पनि भाग्नु भएको थियो। बेलुका 10 बजीदेखि कुटेको अरे, बिहान 4 बजीसम्म कुटेको रहेछ। सबै निलै निल थियो उहाँको होइन।
ए हजुर।
अनि त्यस्तो थियो। अनि त्यो भएपछि चाहिँ अनि भाग्नु भएको थियो। अनि यहाँ चाहिँ दमक कि विराटनगर होला, इटरी कि विराटनगर कहाँ जानुभएको रहेछ।
इटरी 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 जानुभएको।
अनि यहाँ एउटा बहिनीसँगै जानुभएको रहेछ।
हजुर
उसलाई चाहिँ रघुले खोजेको होइन, तर त्यो बहिनीलाई चाहिँ माइती नेपालमा दिँदा कि केमा दिँदाखेरि चाहिँ ऊ पनि पक्राउ परेछन्।
हजुर
अनि ल्याएको 3 दिन मात्रै भएको थियो है यहाँ। अनि त्यहाँबाट हिजो मसँग यहीँ भेट भयो होटलमा। अनि खाजा खाँदाखेरि अनि त्यहाँबाट कहिले आउनुभयो, यसरी हिँड्नुभएको थियो त भनेको, दिदी मलाई त्यत्तिकै कुट्छ त, घरको तनाव पिर हुन्छ अरे, अनि मलाई कुट्छ, अनि उसको पिरले पनि मलाई कुटाइ खान्छु, 4 बजीसम्म कुटो मलाई अस्ति पनि भनेर भने। अनि भन्दाखेरि बरु थपक्क घर जानु नि, नआउनु, अबदेखि गयो भने नआउनु, यसरी कुटाइ खानुभन्दा कुन दिन मार्छ है मैले भने।
हल्ला
त्यसो भन्दाखेरि कुन दिन मेरो कुरा कसैले सुन्दैन, मलाई कुटेरै मार्छ होला भनिन् उसले।
हजुर हजुर।
अनि हिजो मात्रै यहाँ होटलको यहाँ गुरुङले बहिनी पनि हुनुहुन्छ।
हिजो मात्रै भनेको? ओहो, अघि बिहान लास भेट्यो उसको।
अनि त्यसो भन्नुभयो। अनि त्यसो भनेपछि यस्तोलाई त अब छोडिदिनु न, मैले भने नि छोडिदिनु, नानी बरु एउटा होटलमा भाँडा मोलेर भए पनि खुवाउनु, यसरी कुट्छ भने नबस भने मैले होइन। त्यसो भन्दाखेरि अब 10 तारिक पुऱ्याइदिइहाल्छ अरे भन्दाखेरि आज 10 तारिक होइन,
हजुर अँ
ए हजुर।
आज 10 तारिक हो। अनि हिजो चाहिँ यहाँबाट बेलुका 7 बजी गयो अरे, यहाँ दोकानबाट 7 बजी गएछन्। अनि गएर अनि ऊ खाना बनाउनु थालिन् अरे। अनि ऊ बियर लिन कि खाना गयो अरे, लिएर पनि आयो अरे। अनि आएर चाहिँ अनि त्यहाँबाट उसले चाहिँ लुगाहरू पनि प्याकिङ गरेको छ अरे, एक दुईवटा लुगाहरू भोलि जाने भनेर। अनि आएदेखि कुटेको अरे। अस्ति 11 बजीसम्म कुट्दा चाहिँ त्यो माथिल्लो कोठाको दिदीले, त्यो अहिले मारेकोदेखि माथिल्लो कोठा छ नि त त्यहीँ प्यासेजदेखि माथिल्लोपट्टि,
हजुर।
अँ
11 बजीदेखि 4 बजीसम्म कुटेको हो।
4 बजीसम्म कुटेको।
हजुर।
उहाँको त्यतिखेर ज्यान धन्न गएन रहेछ है।
गएन सर। पहिला पनि त्यस्तै भएर पुलिस केस पनि गरेको, पुलिस आएर घरमा पनि कुटेको।
हजुर।
हामीले पनि यहीँ तारा दिदीकोमा यहाँ माथि आएर पनि भान्जा हामी आएर पनि यहाँ कोठामा पनि सम्झाएको, तेरो बुढी हो यसरी मिलेर बस।
यो अनि कति जस्तो कारणले कति भयो, धेरै भइसक्यो। हजुर
म आफैले पनि भएको धेरैपल्ट।
हाम्रो सुन चाँदीबाट पनि सबैले काम दिन छोडेको थिए, तर पनि भान्जा हामी भएर अब उसले होइन, अनि अब तपाईँलाई काम दिँदैनन्, तपाईँको दुई दुईवटा नानी छ, नानी लिएर तपाईँ सबै दोकानमा शरण पर्नु, मान्छेले नानी देख्दाखेरि काम दिन्छन्, तपाईँलाई बुढी र नानी पनि नपालेपछि तपाईँलाई कसले काम दिन्छ भन्दै पनि हामीले त्यस्तो कुरा हर कुरा सम्झाएको।
ठिक छ दिदी होइन, त्यो कुरा भइहाल्यो।
सुनारे।
अब हिजो तपाईँ चाहिँ ठ्याक्कै त्यहाँ गएपछि त्यहाँको अवस्थाहरू कस्तो थियो बताइदिनुहोस् त।
आज जाँदाखेरि चाहिँ अब म ठ्याक्क गएँ, म ढिलै पुगेँ होइन।
हजुर।
अनि त्यहाँ सबै घेराउ भइसकेपछि पुगेँ। अनि के नाता छ भन्नुभयो मलाई। अनि मलाई भन्दाखेरि मैले त्यो रघुलाई टिका लगाइदिन्थेँ, उसले मेरो बुढालाई राखी बाँधिन्छ क्या बुढीले। अब हाम्रो आउजाउ दसैँ आउँदै उनीहरूको हामी नै हो आफ्नो जस्तो।
हजुर।
अनि त्यसो भन्छ।
हजुर हजुर।
अनि म जाँदाखेरि चाहिँ भित्र जाँदा अनि मलाई त्यसो भए हेरेर आउनु भन्नुभयो। जाँदाखेरि चाहिँ त्यही अब ब्ल्याङ्केटले छोपिरहेको थियो, टाउको मात्रै देखाएको, अनुहार मात्रै देखाएको थियो। अनि कोठाहरू चाहिँ रैँदालो थियो, त्यस्तै थियो। तर म आउँदा उसलाई चाहिँ लगिसकेको थियो।
भनेपछि उसको शरीरमा चाहिँ कता कता वार भएको थियो केही हेर्नु भएन है, अनुहार मात्रै।
तर अनुहार मात्रै। तर उसको परिवारले पनि उसलाई नस्वीकारेकै छ थियो। उसको भाइहरू भोलि आउनुहुन्छ होला होइन, उसको परिवारहरूले पनि नस्वीकारेकै हो। पहिला केटी नै लिएर गएको भनेको थियो उसले। अब उसलाई त्यहीँ गएर कुनै दिन सोध्नु सक्नु भने हुन्छ, 7 नम्बरको केटी छ एउटा, त्यसलाई लिएर गएको थियो भनेको थियो उसले। अनि त्यो केटी हजुर श्रीमानले चाहिँ पहिला बुढी गएको थियो, अनि पछाडि जाँदा चाहिँ त्यो केटी लिएर गएको भन्थ्यो।
भनेपछि उहाँको श्रीमान कि श्रीमती चाहिँ उता गएको?
ए
अनि फेरि बुढी आउने भएपछि त्यो केटी प्लेनमा पठाएर अनि त्यहाँबाट बुढी चाहिँ ट्रेनमा लिएर आएको उसले।
ए त्यही भएर कान।
भनेपछि केटाको कहीँ कतै अफेयर थिएछ बाहिर भनौँ न होइन।
7 नम्बरको चौधर्नी कि केटीलाई लिएर गएको थियो भन्थ्यो।
अनि जस्तै तपाईँले त्यहाँ गएर त्यति हेरिसकेपछि त्यो जुन अहिले हत्यारा छ उहाँसँग कुरा गर्ने कोसिस गर्नुभयो कि भएन?
त्यहाँभित्र भित्र गएर त अब अहिले त्यहाँ बोल्न मिल्दैन भन्नुभयो, अनुहार हेरेर निस्किहाल्नु भन्नुभयो मलाई।
हजुर। कस्तो के गरिरहेको थियो उहाँ चाहिँ त्यति बेला?
अनि त्यो अब भित्र सरहरूले लेखिराख्नु भएको थियो, लेख्नेहरूले। अनि मलाई बाहिर यता यता नपस्नु भन्नुभयो। म परैबाट हेरेँ। अनि कोठाहरू चाहिँ लथालिङ्ग थियो। अनि त्यतिकै फर्केको म। तर उहाँको परिवारबाट पनि, त्यो केटाको परिवारबाट पनि सपोर्ट थिएन उसलाई।
बुहारीलाई।
बुहारीलाई सपोर्ट थिएन। त्यतिखेर जाँदा पनि त्यो बुहारी यहाँ नभित्र भनेर भित्राउनै नदिएको अरे। अनि उतै माइतमै मिटिङ बसेर माइतैबाट अनि माफ मागेर लिएर आएको थियो अरे।
ए हजुर।
ठिक छ, हस् त।